मेरा बा, मेरा बो, कति धेरै मान्छे हुन्। यो चिदी पानी यहाँ त कबेली फलिने ढिका मान्छे फल्दो रहेछ। गुर्लुङ गुर्लुङ पल्टाउला है फेरि। हेर्नेर ताली बजाऊ है। हेर्नेर जहिले रिसाउने अलि तसित भाँचिने हात ठोक नि। हेर्नेर जहिले रिसाउने निर, जहिले रिसाउने निर, किन होला रौसीमा पानी मिसाउने? हो कि होइन? मेरा बा बाटुल गरे राईले। अरे यिनका त दाँत पुरै खसिया रहेछन्, तर दाँत खसे पनि उनको वयस खस्यो रहन्छ, लाली लाएर आइछन्। हे मोटी थियौ स्याउ जस्ता थेगाला तिम्राकै जवानीमा, ए पुछन हाडसाला भिरमा नजाऊ कले तान्छ र। वैशाख छँदै जाम भन्दा मानिनौ, दाँत फुक्ले चन कले लान्छ र। मेरा बा, अझै तिनले त बुहारीको गाजल लाएर आएर ल ठिकै छ। मेरा बा, तिमीलाई यो गाँजा खाएर सुको भनेको बरा ए गाँजा बेच्छु भनेर मेरो अझैसम्म गाँजाको गह पनि देखेको छैन। ल ठिकै छ। मेरा बा, I love you चिदी पानी। I love you भनेको मलाई भन्नु भने तिनी मक्क परेछ। यो बुढो भयो भने कहिले कस्तो कहिले कस्तो। मेरा बा, केटाहरू थियो छ नि सब आज केटीहरूको नम्बरमा आउनु भन्दै आएको हो कि होइन? वार्ड अध्यक्ष हो तपाईँ हो? एकछिन रोक्नुहोस्, एकछिन एकछिन। ल यहाँ आउनुहोस्। हो ए बरु हामीलाई एउटा दुःख सोपाउँछु है। हे एउटा कुरो गर्दैछु घाटाको, साह्रै समस्या भएको छ बाटाको, हो कि होइन? ए यत्रा ढुङ्गा पल्टेर मरिन्छ, 5 वर्ष छ ढुक्कैले गरिन्छ। गर्ने कि नगर्ने? गर्ने। ल यति मान्छे भएपछि राम्रो हुन्छ। आज कार्यक्रममा जाने भनेर नयाँ पाइन्ट लाउनु आएर ल ठिक छ। मेरा बा चिदी पानी छोली किन हाँस्यो भनेको त यो उल्टो देखेर हाँसिँदैन नि। हुन त ठिकै भयो, सुन त सबै मैले हो। यहाँ केटाहरू आएर रहेछन्, केटाहरू आए बेला सबभन्दा पहिला एउटा गजल भन्छु, हुन्छ कि हुन्न? मैले तिमीहरूको जिङ्गलमा पनि सुनेको थिएँ, खरानीको डल्लोको दरबार हुँदैन। वाह वाह भन। बाबुको घरमा बाख्रा पालिएको छ, त्यही भएर वाह वाह राम्रो गर्दो रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभ लिएर घरबार हुँदैन। ए गएर आरे ठुली उहाँ बसेर हेरेकी। ए कता जानु? ल यहाँ आउनुहोस् त तपाईँ यहाँ। हो उहाँ के अरे तपाईँको नाम? डोलबहादुर साई। टक्क पोइन्ट कति राम्रो। तर एउटा कुरो उहाँले बिर्सनु रहेछ, भन्ने भन्ने केटा। अस्ति जुनिया को को गएको थियो हात उठाउँदै एकचोटि, धेरै गाह्रो हुन्छ। एउटा कुरो भनिदिन्छु, त्यही पल्ती र बारीमा कत्रा कत्रा मुला छ, वाह वाह भनौँ। यो बाबुले त बोकै पालियो रहेछ नि। त्यही पल्ती र बारीमा कत्रा कत्रा मुला छ, म डोलबहादुर हुँ, नयाँ जुत्ता लाछु भनेर खुब ठुलो हुनु आउँछ बाबु, तर तपाईँको पाइन्टको चेन खुला छ। अब यसले 3 दिन भात खान्न। मैले बुझिसकेँ, कति राम्रो चट्ट नयाँ जुत्ता, राता जुत्ता टक्क राम्रो रहेछ। ल त्यहाँ गएर बह गर्नुहोस् त बाबु, कम here, English बुझ्दैनौ क्या?
मलाई त इङ्ग्लिस त कति आउँछ कति, एबिसिडी त मैले 4-5 वटा जाने हो। स्वर त्यस्तै राम्रो छ मेरो। नारायण गोपालले मर्ने बेला गोर्खा भनेर मलाई जिम्मा लाग्यो। कम here मेरा बा ट्याक्क गाँठे जाँय लाएर पाइन्टको कपारा पुगेन फेरि कार्यक्रममा आउँदा पनि होइन भुँडी बुढी पाउने छन् कि तिमी को पाउने छ? बिहा गरी होइन गर्लफ्रेन्ड कि तिमी भनेको कि? अझैसम्म बिहा भएको छैन, अझैसम्म बिहा भएको छैन। आज गर्ने हो। पाइस केटा त्यही चुइकम चपाएर केटी पाइन्छ त। चुइकम चपाएर केटी पाइने भए त एक डोका चुइकम खान्थ्यो भने ल त्यहाँ गएर भयो ल स्याबास। म धेरै कुरा गर्दिनँ, समय म दुई चरण आज गर्छु भनेर सोचेको छु, किनभने एकैछिनपछि एसके सुन्दास हुनुहुन्छ। हेर न, एकचोटि उठेर यहाँ आइदिनुहोस् त, नपत्याए हेर उहाँको कपाला बाँदरले हौदियो। काठमाडौँबाट आउनु, हामी काठमाडौँमा कहिलेकाहीँ भेट भइन्छ, जहिले यिनको पानी सबै ठिक छ, यिनले रौसी धेरै खान्छन्, त्यही भएर त पेट बढियो छ नि यिनको। तर असाध्यै राम्रो कलाकार गुल्मीमा, म पनि गुल्मीको कलाकार भएर तपाईँलाई स्वागत छ। चेन त खुल्ला छैन नि, छैन छैन। अब यहाँ केटीहरू पनि आएछ, कपडा छोटा छोटा लाउने एउटा अझै गाजल भनिदिन्छु भन्ने। आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, वा वा भनौँ। आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, कपडा छोटा ठिकै थिए साप्रा कति मोटा, हो कि होइन केटा हो? तर म बुढाको व्यथा अर्कै छ। ए दिदी पनि मलाई छोड्नै मन छैन, दिदी पनि मलाई छोड्नै मन छैन, यही कोरियाको मायाले, यही कोरियाको मायाले, यही कोरियाको मायाले, यही डालेको मायाले, राम्री केटी ल्याउनलाई भन्छन्, राम्री केटी ल्याउनलाई भन्छन्, यिनलाई लिन्ती आमाले, यिनलाई लिन्ती आमाले, यिनलाई लिन्ती आमाले, यिनलाई लिन्ती आमाले। सट सट बन्द गरिदियो। यो जाइमिनी नाच्न खोजेको थियो र यसलाई गीत गाइदियो, साँझ घर गएर गीत बजाएर नाचे है। हो यसके सुन्दास बाबु उहाँ हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्छ है। ए बाबुले त अझै गीत गाउनु भन्ने हो छ त भाइ, मारी यसले पिट्छ कि मलाई। तर एउटा गीत तिमीलाई कस्तो गीत खोजेको नाच्ने? ए सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, घैँटामा एक घैँटा रक्सी छ साँझ कसले खाला। यस्ता गीत खोजिरहेको छ नि यसले। तर एकैछिनपछि मैले गाउँछु, त्यहाँ गएर बगेर जाऊ। Go there sit here, English त फटाफट दियर। ल धेरै लामो, म एकैछिनपछि आउने हो। तर मैले जहाँ गए पनि एउटा कुरा भन्ने गरेको छु। एउटा परिवारमा चारजना छन्, बाउ छोरो, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जान्छ, साँझ फर्केर आउँछ। घर आउँदा पिँढीमा बसेका बाउले सोध्छन्, बाबु पैसा कति कमाएर आइस? अनि ऊ श्रीमती दिम जान्छ, श्रीमतीले सोध्छिन् मलाई के ल्याइदिनु भएको छ? अनि ऊ आमा थिम पुग्छ, आमाले सोध्छिन् बाबु दिनभरि काममा गएको खाना खाइस या भोकै छ? बाउलाई पैसा दिए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि आफ्नो मातृशक्तिलाई सम्झेर ताली बजाउँ सबै। मेरो छोरो पुर्खे बाको दसैँ तिहार गीत छ त्यो। मेरो छोरो विदेश थियो, ए बाबु दसैँमा आइज, यो साल आइनस् भने अर्को सालसम्म म बाँच्दिनँ भनेर यो साल एउटा दसैँको गीत निकालेको थिएँ मैले। अहिले त्यही दसैँको गीत सुनाउँछु। सबभन्दा अगाडि दसैँ तिहार। त्यो छोरो आएन, म बुढो भएँ, यो साल छोराले छुट्टी पाएन, अर्को साल आउँदा म बाँच्दिनँ।
अलिक फोन गर्छु है त मामा, म कार्यक्रममा छु क्या।
त्यही गीत एक टुक्का गाउँछु म, एकैछिनपछि आउँछु, त्यसपछि सुरुबाट लगाइदेऊ।
यो 3 नम्बर।
त्यो फेरि सुरुबाट लाऊ, यो बेउरो बाबु बेउरो पुर्खे बा दसैँ तिहार भने फेरि सुरुबाट लाऊ। होइन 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 होइन, फेरि ब्याक गरेँ नि, यसले जान्दो रहन्छ इङ्ग्लिस। यो भने हो, त्यसो भए उल्टे परेछ मरेछ। ल भयो, त्यत्तिकै छोड, त्यत्तिकै छोड। म एकैछिनपछि उहाँले गीत गाउनुहुन्छ, उहाँले गीत गाएपछि आज दोहोरी पनि गाउने हो, नाच्ने हो, रमाइलो गर्न पुरै बाँकी छ, हो कि होइन? तिमीले खाएर आएछौ कि हास्य गर्न आएछौ नि? हो हो कि होइन? हो, केही भएन, पैसा थियो त खायो तिमीले। केही भन्दै म एकैछिनलाई गएँ। I love you Chitipani. हो, यो बिच्चा गराउनु पर्दो रहेछ, कति राम्रो छ यो कोरिया पनि है। ए झोली यसले नचिनेर सोधिरहेछन् मलाई। तिनको साइला छोरा, तिनको साइली छोरीको सम्झी भनिदेऊ, पैसा दिनुपर्छ भनेर को भनेर सोधिछन्। तिनले चिन्ने चिनेछन्, सम्झियो, यसलाई पैसा दिनुपर्छ भनेर को भनेर सोधे। अब एउटा गीत गाउँछु, आधुनिक गीत, हेर है। ए तुलसी के हो त्यहाँ आँगनमा रोपौला, स्वर त होइन त, जीवनभरि छातीमा राखी मायाले छोपौला। यो गीत लेख्ने मान्छेले तुलसी आँगन रोप्ने अरे, त्यहाँ छातीमा टाँस्ने अरे, हेर न। त्यही भएर अब यो के गराउनु पर्छ भने, हे तुलसी आँगनमा रोपौला, तुलसीले बाख्राले खाला, भैँसीले खाला, डोकाले छोपौला। हो कि होइन? म त खतरै मान्छे हो, तर ज्यान चाहिँ लाभ पेट पनि काटिएर आउँछ। एकैछिनलाई बिदा भएँ। मेरो विशेष प्रस्तुति त्यसका बाहिर कति छ कति छ, चुइगम फाल। बुढो मान्छे भएर पनि चुइगम उठेर फाले, चुइगम छिटो चुइगम फाल। हे डल्ली म गर्ने खुसोकालाई जान्छु हल्ला नगर्ने। हो कि होइन केटा हो? तर मैले सानो छँदा पनि गाउने गीत छ चितपानीको। हे जानी हो चितपानी, जानी हो चितपानी, रक्सी नखाई आउँदैन गीत पानी, पातै फरार पातै फरार, एकै गिलास खाएपछि मनै हरार। एकैछिन पछि आउँछु है। ल ल, ए भुने, यसले अझै पनि थाहा पाएर हिँड्छ, जुत्ता किन्दा तना फेरिया पाइन्छ भन्ने, तनै नलाइकन आएको छ, हेर कसरी झुक्किएछ। कता अहिले मोरो, हे भोलि त बुहारी आउँछे, सासूलाई बोकेर डुलाउँछे, भोलि त बुहारी आउँछे, सासूलाई बोकेर डुलाउँछे। अचालका बुहारी त्यस्ता आउनन्, कस्ता भए? हे आउन त आउँछ बुहारी, हे भोलि त बुहारी आउँछे, सासूलाई पिटेरै धुलाउँछे, भोलि त बुहारी आउँछे, सासूलाई पिटेरै धुलाउँछे। सवाल भयो भाउ भयो। ए यो चस्मा किन यहाँ लगायो भाउ? आँखामा लाए आँखा खराब भएर, छातीमा लाए छाती खराब भएर, यहाँ लगाएको किडनी खराब भएर। कति अल्बर्ट आइन्स्टाइन पछिको दिमागै मेरो मूल्याङ्कनै छैन। कम त ठुलो मान्छे हो म, मोटा मोटी कान सान पुच्छर गरेर म 90 किलो छु।